सबैलाई हाम्रो तर्फबाट जय मसीह।
जय मसीह। यो प्रेरित मौसम फर्केर आएको छ, किनभने प्रभु येशू ख्रीष्टले चाहनुहुन्छ कि यो प्रेरित मौसममा उहाँको मण्डलीको अर्थात् उहाँको छोराहरूको भलाइ भएको होस्।
यो प्रेरित मौसम भएको कारण तपाईहरुको उत्साहको लागि म एउटा पद बाइबलबाट पढ्न चाहन्छु। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईको विश्वस्तता महान छ। उहाँको कृपा चाहिँ हामीको जीवनमा सधैँ छ, दिन म दिन। कतिपय मानिसहरूले भनिरहन्छ कि मेरो दिन आज खराब गयो, अर्थात् बिहानदेखि नै मलाई यस्तो भइरहेको छ भनेर मानिसहरूले भनिरहेको छ। तर परमेश्वरको वचनले आज हामीलाई यो उत्साह दिँदछ कि आज परमेश्वरको अनुग्रह अनि परमेश्वरको कृपा चाहिँ आज उहाँको छोराहरूमाथि छ।
यो कुरा एकदमै सत्य हो, किनभने जसरी मेरो श्रीमतीले पढिन् त्यो पद कि उहाँको हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हामी उहाँको छोरा, परमेश्वर पिताको पुत्र भएको कारणले गर्दा, उहाँको छोरा भएको कारणले गर्दा उहाँले जहिले पनि हाम्रो भलो चाहनुहुन्छ, हाम्रो उन्नति चाहनुहुन्छ र हरेक दिन हाम्रो जीवनमा अनुग्रहमाथि अनुग्रह, कृपयामाथि कृपया, प्रेममाथि प्रेम, उन्नतिमाथि उन्नति, सुरक्षामाथि सुरक्षा परमेश्वरले हामीलाई गर्नुहुन्छ।
परमेश्वरको वचनमा भने जस्तै साँच्चै नै आज उहाँको कृपा अनि उहाँको अनुग्रह चाहिँ आज हामीको जीवनमा छ। कतिपय मानिसहरूले चाहिँ नकारात्मक सोच, नकारात्मक कुराहरू जहिले पनि गरिरहेको हुन्छ, तर हामी परमेश्वरको पुत्र भएको कारणले हामी वचनअनुसार हामी वचनलाई विश्वास गर्दछौँ अनि वचनलाई आदर गर्दछौँ अनि वचनले भन्दछ कि आज हामीको जीवनमा चाहिँ उहाँको अनुग्रह दिनहुँदिन छ।
एकदम यो कुरा एकदमै सही हो, किनभने कतिजना यो कुरा सही एकदम मेरो श्रीमतीले भनेको, किनभने कतिजना मानिसले हरेक दिन आफ्नो बारेमा, दिनको बारेमा नेगेटिभ सोच्छन् कि उनको समय एकदमै खराब चलिरहेको छ। के साँच्चै नै समय एकदमै खराब चलिरहेको छ त हाम्रो?
मानिसहरूले त्यसो भन्छन्, तर हामी परमेश्वरको पुत्र भएको कारण हामी प्रभु येशू ख्रीष्टलाई आफ्नो पिता मान्दछौँ अनि पिताले हामीको लागि चाहिँ यो वचन राखिदिनु भएको छ कि उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको आशिष, उहाँको प्रेम अनि उन्नति आज हामीको जीवनमा चाहिँ दिनहुँ छ। पक्कै पनि आज हामीको दिन चाहिँ खराब छैन।
यो कुरा एकदम सही हो, किनभने यीशु हाम्रो पिता हुनुहुन्छ, उहाँ पुत्र पनि हुनुहुन्छ, उहाँ पवित्र आत्मा हुनुहुन्छ। अनि यो प्रेरित मौसम यीशु ख्रीष्टले हाम्रो भलाइको लागि फर्काउनु भएको छ।
यस, आमेन।
यदि तपाईँहरू निराश भइराख्नु भएको छ भने तपाईँहरूको लागि खुसखबरी छ। जसरी पुरानो करारमा
वचनले भन्दछ कि दिनहुँ आज हामीले चाहिँ उहाँको अनुग्रह, कृपा आज हामीले चाहिँ पाएका छौँ अनि त्यसै कारण हामीले हामीको जीवनमा घोषणा गर्नुपर्छ कि उहाँको अनुग्रह छ भने म किन डराउने, किन मेरो दिन खराब छ र भनेर। त्यसै कारण आज हामीले चाहिँ उहाँको अनुग्रह पाएको कारणले चाहिँ आज हामी चाहिँ उत्साहित हुनुपर्छ अनि जोसिलो हुनुपर्छ।
अनि मलाई अलिकति यो पनि कुरा आयो, पुरानो करारमा जसरी तुरै फुक्ने गरिन्थ्यो होइन, अर्थात् कुनै पनि असल कामको लागि, कुनै पनि युद्धको लागि तुरै फुकेर चाहिँ घोषणा गरिन्थ्यो भने अब नयाँ करारमा चाहिँ हामी के गर्न सक्छौँ
हामी उहाँलाई चाहिँ धन्यवाद दिने अनि उहाँले हामीको जीवनमा राख्नुभएको त्यो कृपा र अनुग्रहलाई चाहिँ आज हामीले हामीहरूको जीवनमा चाहिँ घोषणा गर्नुपर्छ।
भन्ने बित्तिकै हामीले अब नयाँ करारमा उहाँका छोराहरूले, पुत्रहरूले वचनले घोषणा गर्ने, किनभने वचनमा सामर्थ्य छ होइन, वचनमा शक्ति छ।
आमेन। एकदमै
त्यही भएर चाहिँ हामीले चाहिँ यो मेरो दिन आज खराब छ, मेरो दिन आज एकदमै बर्बाद छ, मेरो यस्तो छ, यो हामीले नसोचे हुन्छ होइन त।
एकदम। अनि म अर्को एउटा खण्ड पनि पढ्न चाहन्छु, त्यसमा भनेको छ भजन सङ्ग्रह 92:2 बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वस्तताको घोषणा गर्नु। यसै कारण चाहिँ यो वचनमा भने जस्तै उहाँको करुणा राति होस् चाहे बिहान होस्, हामीको जीवनमा चाहिँ आज हामीले दिनहुँ दिन घोषणा गर्नुपर्छ। उहाँले हामीहरूको जीवनमा चाहिँ असल योजनाहरू राखिदिनु भएको छ। त्यसै कारण आज उहाँको असल योजनाको लागि आज हामीले हामीको जीवनमा घोषणा गर्ने अनि उहाँलाई धन्यवाद दिने काम हामीले गर्नुपर्छ।
हामी परमेश्वर र पिताको पुत्र भएको कारणले गर्दा हामीमा एउटा चाहिँ के विश्वास छ भने हाम्रो हरेक दिन चाहिँ नेगेटिभ, हाम्रो हरेक दिन चाहिँ खराब, हरेक दिन हामीले चाहिँ त्यो सोच्नु भएन होइन त। हामी उहाँको छोरा भयौँ, हामीले हरेक दिन चाहिँ एउटा अगुवानी गर्नु पर्यो, एउटा अगुवानीको रूपमा घोषणा गर्नु पर्यो कि मेरो हरेक दिन चाहिँ ब्लेस्ड जानेछ, मेरो हरेक दिन चाहिँ एकदमै असल जानेछ, मेरो हरेक दिन एकदमै राम्रो जानेछ।
एकदम
त्यो नेगेटिभ कुराहरू हामीले लिनु भएन होइन त।
नेगेटिभ कुरालाई चाहिँ आज हामीले परे राख्नुपर्छ। भनिन्छ नि हामीहरूको जिब्रोमा नै जीवन र मृत्युको शक्ति हुन्छ। जुन हामीले बोल्ने बोलीमा नै जीवन र मृत्युको शक्ति हुन्छ। यदि शक्ति हुन्छ भने आज हामीले हामीहरूको जीवनमा चाहिँ असल कुरालाई नै घोषणा गर्नुपर्छ हाम्रो जीवनमा।
एकदम एकदम। यसकारण यो प्रेरित मौसम फर्केर आएको छ, एपोस्टलिक सिजन फर्केर आएको छ, ताकि जसरी वसन्त ऋतुमा जब वसन्त ऋतु फर्केर आउँदाखेरि उजाड कुरालाई पनि के गरिदिन्छ, हराभरा गरिदिन्छ अनि कोइलीहरू रमाउँछन्, गीत गाउँछन्।
हराभरा
ठिक त्यसै गरी यो एपोस्टलिक सिजन फर्केर आएको छ। यसकारण हामीले नेगेटिभ कुरा सोच्न छोडिदिउँ कि मेरो आजको दिन एकदमै ब्याड छ, मेरो आजको दिन एकदमै खराब छ, मेरो समय खराब चलिरहेको छ, त्यो कुरा सोच्न छोडिदिउँ। किनभने परमेश्वरको पुत्रहरूको लागि जहिले पनि समय।
असल छ अनि आशिषमय छ।
म तपाईँहरूलाई यही हौसला दिन चाहन्छु, मेरो श्रीमती र मेरो बाट यही हौसला दिन चाहन्छु। विगतमा हाम्रो जीवनमा पनि थुप्रै नेगेटिभ कुरा आयो, थुप्रै नेगेटिभ कुरा आयो। हामीले हरेक दिन नेगेटिभ कुरा सोच्ने, नराम्रो सोच्ने कि आजको दिन मेरो साथ राम्रो बित्दैन होला, हरेक कुराहरू सोच्ने। तर जब हामी बिहान उठ्छौँ, बिहान उठ्ने बित्तिकै हामीले चाहिँ एउटा के वचनसँग घोषणा गर्न,
त्यही वचन जुन चाहिँ परमेश्वरले हामीहरूको जीवनमा चाहिँ हरेक बिहानी चाहिँ नयाँ कृपा दिनुभएको छ, नयाँ एउटा आशा, नयाँ उमङ्ग, नयाँ आशिष उहाँले हालिदिनु भएको छ भने हामी त्यही वचनलाई हामी घोषणा गर्दै हामीको जीवनमा चाहिँ आशिष र उन्नति ल्याउँदछौँ। त्यसै कारण म तपाईँहरू सबैलाई यही भन्न चाहन्छु, हामी दुईजना मिलेर वचनबाट अनि तपाईँहरूलाई यही भन्न चाहन्छु कि आज हामी चाहिँ हरेक दिन उहाँको कृपा हामीहरूको जीवनमा रहेको कारण हामीहरूको निम्ति हरेक दिन असल छ, हरेक दिन उन्नति छ, हरेक दिन आशिष छ। अनि हामी चाहिँ त्यो वचनलाई नै दिनौँ दिन घोषणा गरौँ। त्यो नकारात्मक सोचलाई होइन, तर उहाँको आशिष र उहाँको उन्नतिलाई चाहिँ सम्झेर आज हामीले यो वचनलाई नै घोषणा गरौँ।
किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँको को हौँ?
पुत्रहरू हौँ,
एकदमै एकदमै। म पनि अन्तिममा यही भन्न चाहन्छु, तपाईँहरू येशू ख्रीष्टमा परमेश्वरको पुत्र हुनुभएको छ र तपाईँहरूमाथि चाहिँ नकारात्मकको आत्मा होइन, तपाईँमाथि खराबीको आत्मा होइन, तपाईँमाथि चिन्ताको आत्मा होइन, तपाईँमाथि फिक्रीको आत्मा होइन, तपाईँमाथि चाहिँ पुत्रको आत्मा छ। यसकारण हरेक दिन अब हामीले उहाँले नयाँ नयाँ हामीलाई कृपया गर्नुहुन्छ, उहाँको अनुग्रह बग्दछ, उहाँको प्रेम बग्दछ, उहाँको सुरक्षा बग्दछ। यसकारण यो प्रेरित मौसममा हामी उहाँका छोराहरूले, पुत्रहरू रमाउनु पर्दछ र घोषणा गर्नुपर्दछ कि आजको दिन मेरो कसरी बित्नेछ, एकदमै आशिषमय बित्नेछ अनि आजको दिन पनि मैले केही नयाँ कुरा गर्ने मौका पाउनेछु।
आशिषमय पाउँछ।
एकदमै परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। हामी यही भन्न चाहन्छु, अगाडि बढ्नुहोस्, किनभने यो प्रेरित मौसममा हामी सबैजना परमेश्वरको पुत्र भएका छौँ। मेरो तर्फबाट जय मसीह, जय मसीह।
सबैलाई जय मसीह।
हामी यहाँ यसो फ्यामिलीसँग आएका छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
पोखराको फेवाताल।
हामी यहीँ बस्छौँ। यो सिन हेर्नुहोस्, हामी यहीँ बस्छौँ। यो एकदमै परमेश्वरको सुन्दर सृष्टि हेर्नुहोस् त। वचनले भन्दछ कि सृष्टिले पनि पुत्र कुरिरहेको छ, उहाँको छोराहरू कुरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हुन्छ, हामी तपाईँबाट बिदा लिन्छौँ।